लोपोन्मुख तथा विपन्न समुदायका लागि घर निर्माण गर्ने योजनाका साथ कैलाली कञ्चनपुरमा लागू भएको जनता आवास कार्यक्रम अन्तर्गतको बजेट कार्यान्वयन नहुँदा लाभग्राहीले घर बनाए बापतको रकम भुक्तानी पाउन सकेका छैनन्। आधा घर निर्माण गरिसकेको विपन्न समुदायले रकम अभावमा घरलाई पूर्णता दिन सकेका छैनन्। जिम्मेवार ठाउँबाट गैर जिम्मेवार भूमिका निर्वाह हुँदा लापरवाहीका कारण बजेट कार्यान्वयन नभएको लाभग्राहीको गुनासो छ। बजेटको अभावमा घर निर्माण नहुँदा चिसो मौसममा बालबालिकालाई जोगाउने चिन्ताले उनीहरूलाई पिरोलेको छ।
सर, अब विश्वास टुट्यो, जसले दिन्थ्यो उसले टुट्यो नि त अधुरो भयो। अब जो सामान दिने, अब जस्तो मेरो टिन रहेको छ भनौँ, अहिले मैले पुरानो टिन ठोकेको छु, अब उसले नदिनेखेरिमा त हामीलाई त त्यही त त्यही हो।
समयमा पैसा नपाउँदाखेरि समस्या त हुन्छ। उताबाट सिमेन्टवालाले रिसाइहाल्छ। अनि यो समयमा पैसा ल्यायौँ हामीले भनेर भन्नुपर्छ। फेरि भन्छ विश्वासघात भयो, छिटो देऊ भनेर भन्छ। फेरि मिस्त्रीहरूले पनि राम्रोसँग काम गर्दैन, लेबरहरूले पनि त्यस्तै भन्छ। त्यही हो, समस्या त भइरहन्छन्। सर पानी पर्छ, यस्तो तुवालो लागेको छ, समस्या चिसोबाट बच्चा बच्चीलाई रुगा खोकी ज्वरो आइहाल्छ नि यसरी त।
लामो सङ्घर्षपछि घर निर्माण गरिसकेका लाभग्राहीहरू भुक्तानी पाउन नसकेर समस्यामा छन्। गोदावरी नगरपालिकामा मात्रै 8 घरका लागि 26,80,000 रुपियाँ आफूले पाउनु पर्नेमा 12 देखि 13 लाख मात्रै रकम गएको छ। व्यवसायबाट उधारो सामान ल्याएर घर निर्माण गरेका उनीहरू बुझाउने पैसा नहुँदा समस्यामा छन्।
मैले 8वटा घरमध्येमा तपाईँको 12-13 लाख मात्रै झन्डै झन्डै पाएको छु। 8वटा घर लगभग कम्प्लिट भइसके हुन्। अब साहुले त अब के गर्छन् त्यो त मलाई मात्र थाहा छ। ब्याज तिरिरहेको छ मैले सैकडा 5को निकालेर त्यो इँटावालालाई भयो, त्यो यो हार्डवेयरवालालाई। गाह्रो त गाह्रो छ सर। अब यो 10 गतेसम्म हामीले बनाउन सक्नुपर्ने म्याद हो। यो 10 गते, यो माघ 10 गते बनाउने मिति थियो। लगभग सकिसक्यो। अब हेरौँ अब कहिलेसम्म सरकारले अब यस्तै अझै धकेल्ने भयो कि। झन्डै झन्डै 26-27 लाख पाउनुपर्ने हो मैले। त्यो मध्येमा अहिलेसम्म त्यही 12-13 लाख मात्रै पाएको छु।
प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले ढिलो गरी बजेटको अख्तियारी दिएपछि घर निर्माणको कार्यलाई निरन्तरता दिन समय लागेको जनता आवास कार्यक्रम कार्यान्वयन निकायको दावी छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको सहरी विकास तथा भवन कार्यालयले बजेट कार्यान्वयन गर्न अहिले सुपरिवेक्षण भइरहेको बताएको छ। बजेट अभावमा सोचेअनुसार कामले गति नलिँदा भुक्तानी दिन समस्या भएको कार्यालयको भनाइ छ।
हामी गरिरहेको छौँ, घरधुरीको सर्वेक्षण गरिरहेको छौँ। सर्वेक्षण गर्नु बाँकी चाहिँ अब चाहिँ लम्कीचुवा नगरपालिकामा सर्वेक्षण भइरहेछ, जानकी सर्वेक्षण गर्न बाँकी छ, भजनी सर्वेक्षण गर्न बाँकी छ, धनुवाका केही घरधुरी सर्वेक्षण गर्न बाँकी छ, गौरीगङ्गा राजीवादीका घरधुरीहरू केही हेर्न बाँकी छ। यी सबै घरधुरीहरू हेरिसकेपछि यिनीहरूको अवस्था पहिचान भइसकेपछि त्यो लगेर त्यो तिनलाई नम्बर दिइसकेपछि त्यो लगेर हामी चाहिँ यहाँ प्रदेशमा चाहिँ एउटा चाहिँ मान्यहरूको चाहिँ सभासदजीहरूको संयोजकत्वमा एउटा बैठक समिति हुन्छ, त्यो समितिमा हामी त्यो राख्छौँ। हामी चाहिँ घरधुरीहरूको चाहिँ अवस्था जसले निवेदन दिएको छ जनता आवासमा हामी घर पाऊँ भनेर निवेदन दिएको छ, त्यसको अवस्था बुझ्नको लागि प्राविधिकहरू फिल्डमा खटिएका छन्।
जनता आवास कार्यक्रम अन्तर्गत चालु वर्षमा मात्रै क्रमागतका लागि कैलालीमा 2 करोड 59 लाख र कञ्चनपुरमा 4 करोड 10 लाख बजेट आएको छ। यो बजेटबाट कैलालीमा 341 र कञ्चनपुरमा 371 घर निर्माणको योजना रहेको छ। तर बजेट कार्यान्वयन नहुँदा योजना अलपत्र छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।